नमस्ते सेवारो। मेरो नाम चन्द्र मादेन आन्छन, मेरो घर लिम्बुवान पूर्व ताप्लेजुङ हो। म सामान्य लेख रचना साहित्य सिर्जनामा चाहिँ अभिरुचि राख्छु। त्यो चाहिँ मेरो एउटा कथा सङ्ग्रह हो। त्यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँमै भइराखेको छ। अब यो पर्सि 2081 साल साउन 25 गते शुक्रबार हुँदैछ। त्यो चाहिँ मैले आफ्नै तालले चाहिँ देशको विकृति, विसङ्गति, व्यथितिको विषयमा माया, प्रेम यस्तै घरायसी कुरोहरू सम्बन्धी चाहिँ मेरो कथाहरू चाहिँ त्यहाँनिर समेटेर मैले निकाल्दैछु त्यो सिर्जना। हाम्रो प्रमुख अतिथि चाहिँ त्यसमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई हुनुहुन्छ अनि वरिष्ठ अतिथिमा चाहिँ हाम्रो डाक्टर तुलसी भट्टराई हुनुहुन्छ। उहाँले चाहिँ पहिला पनि प्रज्ञा प्रतिष्ठानको यो सदस्य सचिव भएर काम गरिसक्नु भएको छ। उहाँहरू जस्तो व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। प्रगति राई समीक्षक लेखक हुनुहुन्छ मेरो पुस्तकको बारेमा। प्रकाशक चाहिँ मञ्जरी पब्लिकेसन लिमिटेड हुनुहुन्छ, जसले चाहिँ मलाई लाग्छ एक दशकभन्दा ज्यादादेखि चाहिँ उहाँहरूले चाहिँ विभिन्न यस्तै साहित्यको पुस्तकहरू चाहिँ प्रकाशन गरिराख्नु भएको छ, हामी जस्तो लेखकहरूलाई प्राथमिकता दिएर। अनि आयोजकको रूपमा चाहिँ यहाँ नेपालमै दर्ता भएको संस्था मनोहरा साहित्य समाज हुनुहुन्छ, जसको अध्यक्ष चाहिँ शिक्षाविद साहित्यकार दिल्ली राज आर्याल हुनुहुन्छ भने सचिव चाहिँ भावकिशोर बराल हुनुहुन्छ। कार्यक्रम चाहिँ मेरो अघि पनि मैले भने 2081 साल साउन 25 गते शुक्रबार प्रज्ञा प्रतिष्ठानको लेखनाथ सदनमा हुँदैछ। समय चाहिँ दिनको 1 बजे भनेर हामीले राखेका छौँ। अनि त्यहाँ चाहिँ फेरि हाम्रो दुईटा कार्यक्रम पनि हुँदैछ। मैले प्रचार प्रसार पनि त्यसरी नै गरिराखेको छु। दुईटा सिर्जना एकैचोटि भनेर राखिराखेका छौँ। दुईटा सिर्जना एकैचोटि भन्नाले चाहिँ त्यो चाहिँ एउटा मेरो जुन चाहिँ आन्छनका कथाहरू भन्ने कथा सङ्ग्रहको एउटा भइहाल्यो होइन, अनि अर्को चाहिँ एउटा गीत निकालिराखेको छौँ। त्यो गीत चाहिँ माधुर्य सुशील तिम्रो बोली भन्ने चाहिँ एउटा गीत छ, जुन गीतमा चाहिँ नवीन राईले सङ्गीत गर्नुभएको छ भने राजेश पायल राईले चाहिँ गाउनुभएको छ। त्यो गीत नै हामी चाहिँ लोकार्पण गर्दैछौँ। मैले विधा भन्दाखेरि चाहिँ पहिला पनि मैले 2068 सालमा चाहिँ एउटा कविता सङ्ग्रह चाहिँ कुण्ठित मनका चित्कारहरू भन्ने चाहिँ मार्केटमा ल्याइसकेको छु। त्यसको लगायत चाहिँ नि एल्बमहरू पनि मैले एक दुईवटा निकालिसकेको छु, गीतको एल्बमहरू। र सामान्य म त्यस्तो म दिग्गज लेखक त होइन, तर म सामान्य यस्तै गजलहरू, मुक्तकहरू, कथाहरू, गीतहरू चाहिँ लेखिरहेको छु। छिटफुट पत्र पत्रिकाहरूमा, अनलाइनहरूमा, अनलाइन मिडियाहरूमा यस्तोमा दिइराखेको छु। मैले भन्नुपर्दाखेरि चाहिँ काठमाडौँमा, विशेष काठमाडौँमा रहनुहुने मेरो जो साहित्यमा अभिरुचि राख्नुहुने साहित्यका पारखीहरू जति पनि काठमाडौँमा चिर परिचित हुनुहुन्छ सबैजनालाई म निम्तो गर्दछु। र त्यति मात्र नभएर मेरो आफन्तहरू, साथीभाइ, इष्टमित्रहरू, मेरो गाउँले, म विशेष ताप्लेजुङको मान्छे हो, ताप्लेजुङेहरू सम्पूर्णको निम्ति चाहिँ म विनम्र रूपले चाहिँ अनुरोध गर्दछु, त्यो कार्यक्रममा कृपया एकचोटि समावेश भइदिनु होला भनी म विनम्र अनुरोध गर्दछु। नुगेन, धन्यवाद।
कथा र कहानी पढ्थे, थाहा पाउँथे कसैको माया। ओ कथा र कहानी पढ्थे, थाहा पाउँथे कसैको माया। तर आज बोध हुँदैछ आफ्नै, तर आज बोध हुँदैछ आफ्नै अमिठो आमोद माया। ओ अमिठो आमोद माया।
केवल मेरो सपना कि रानी बनाई तिमीलाई राख्ने छु। केवल मेरो सपना कि रानी बनाई